विकी दाईको कोठामा गएको, श्रद्धा भाउजूले हेर्नु न भरत कोठा सिपेज भएर कस्तो भएको छ भन्नुभयो। ए भगवान् के चाहिँ
यो कोठा के भयो अब?
अनि खै खै भाउजू भने हेर्नु त यहाँ भन्नुभयो। कोठा हेर्छु केही देख्दिनँ यार।
के तपाईलाई पनि सिपेज भनेको के होला भन्ने लागेको छ अनि तपाईको घरको कुन भागमा सिपेज भएको छ जान्न चाहनुहुन्छ? ल सुन्नुहोस् है त। यदि तपाईको घरको कुनै भित्ताहरूमा रङहरू फुलेको छ, चिसो धब्बाहरू देखेको छ वा पानीको फोकाहरू देखिएको छ भने त्यसलाई हामीले सिपेज भन्दछौँ। घरमा पानीको धेरै प्रयोग हुने ठाउँहरू जस्तै बाथरुम, टोयलेट, कौसी, किचनहरूमा सिपेजको समस्या धेरै देखिन्छ। प्राय घरहरूमा टोयलेटसँग जोडिएको भित्ता अनि छतको मुनि ढलानमा यस्ता सिपेजहरू एकदमै धेरै देखिने गरेको छ। अझै कति घर धनीहरूको त छतमा टाइल हालिसकेपछि झनै धेरै वा त्यसपछि मात्रै सिपेज भएको भनेर पनि सुन्ने गरेका छौँ। अब सिपेज के हो बुझिसकेपछि यसको समाधान कसरी गर्ने त्यो पनि बुझौँ है त। सुरुमा त के बुझ्नु पर्यो भने सिपेज भनेको घरको अनि घरमा बसोबास गर्ने मानिसहरूको स्वास्थ्यको लागि एकदमै हानिकारक छ र यसले घरको आयु घटाउँछ। यस्तो समस्या आउन नदिनको लागि हामीले घर बनाउने समयमा राम्रोसँग वाटरप्रुफिङ गर्नुपर्ने हुन्छ र यदि घर बनिसक्यो र सिपेज देखिएको छ भने चाहिँ दीर्घकालीन समस्या समाधान गर्नको लागि समस्याको स्रोत पत्ता लगाउनु पर्ने हुन्छ र यसको लागि हामीले विभिन्न उच्च प्रविधि अनि इन्जिनियरिङ ज्ञानको प्रयोग गर्दै पनि आइरहेका छौँ। सिपेजको बारेमा यति बुझिसकेपछि कमेन्ट गर्नुहोस् कि तपाईँको घरको कुन भागमा सिपेजको समस्या देखिएको छ त।